ठिक छ।
ठिक छ, ठिक छ।
त्यस पछाडि उपप्रमुख सूर्य 5, रुख 6, हलो 3, लौरो 3।
बालेन्द्र शाह 57, काङ्ग्रेस 44 अनि एमाले 42।
एमाले 42। एकछिन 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 एकछिन, शान्त।
स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 57, गठबन्धन 44, एमाले 42, राप्रपा 9।
9 पनि जुन ट्रान्सपेरेन्सी आयो भने भोट काउन्टिङमा पनि मिडियाले पनि बाहिर जनताले भोट काउन्टिङ गरेको पनि ट्रान्सपेरेन्सी आयो भनेदेखि चाहिँ हामी यसरी अपडेट गराउनु पाएन क्या। जनताले भोट हालेको जनताले त हेर्न पाउनु पऱ्यो नि। जनताले यही सिस्टम चेन्ज गर्नको लागि होइन, मिडिया जहाँ पनि पुग्न पाउनु पर्यो है, मिडिया जहाँ पनि पुग्नु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो,
यही सिस्टम चेन्ज गर्नको लागि
तपाईँहरूले नै हो ट्रान्सप्यारेन्ट बनाउनु सक्नु।
पारदर्शिता लिएर आउनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो। भोटिङ काउन्टिङमा पनि डिजिटल ल्याउन सकेको छैन भनेदेखि चाहिँ एटलिस्ट ट्रान्सपेरेन्सी त हुनु पर्यो नि। मिडियाले कभरेज गरेर त हेर्न त पाउनु पर्यो नि। हामीले भोट हालेको हामीले हेर्न पाउनु पर्यो होइन।
लाइभ गर्न दिनुपर्छ,
त्यसमा चाहिँ निर्विरोध निर्वाचित हुनुपर्छ सबैजना। मिडियाहरूले चाहिँ त्यो गर्नुपर्छ, त्यो चाहिँ पाउनुपर्छ, हामीले खिच्न पाउनुपर्छ मिडियाहरूलाई चाहिँ। एउटा हाम्रो तर्फबाट रिक्वेस्ट होइन, न्याय हुन्छ।
लाइभ गर्न दियो भने सबैलाई न्याय हुन्छ।
न्याय भनेको आजकल हाम्रो न्यायालयले होइन, मिडियाले लिएर आउने रहेछ। र तपाईँहरूले जहिले पनि पोजिटिभ चिजहरू मात्रै अब मिडियामा ल्याइदिनु भयो भने हाम्रो यङ जेनेरेसनहरू चाहिँ धेरै पोजिटिभ हुन्छ होइन।
तपाईँहरूबाट धेरै कुराहरू यङ जेनेरेसनले सिक्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले सिकाउने हो।
हामीले यो कारणले गर्दाखेरि चाहिँ सबै यङहरूलाई चाहिँ हामी एकदम डिसेन्ट हौँ, हामी मानवतावादी हौँ, व्यवहारमा राम्रो हौँ, अटल हौँ र आफ्नो देशको सेवा गर्न पाऊँ होइन।
पानी खाइदिउँ न।
यो चाहिँ मिडियाहरूले पुऱ्याएर चाहिँ हामी सबैजनाले चाहिँ देश बनाउँ, अब देश बनाउन अभियानतिर लागौँ, त्यो गर्नुपर्छ। र मिडियाले चाहिँ इच एन्ड एभ्रिथिङ जुन यो निर्वाचन भयो, अहिले यत्रो आँधी हुरी आयो नि यो निर्वाचनमा, कसले लिएर आयो? बालेन शाहको भिजनले लिएर आयो, बालेन शाहले लिएर आयो होइन।
जित भइसक्यो बालेनको, यही नै जित हो भन्छ मान्छे।
त्यही भएर अब केही चेन्ज गर्नु पर्यो, मिडियाहरूले चाहिँ त्यसलाई पनि ट्रान्सप्यारेन्सी रूपमा चाहिँ लिएर आउन अगाडि सक्नु पर्यो कि। त्यही हो हजुरहरूले चाहिँ
एउटा चाहिँ म मिडियालाई एउटा हृदयदेखि नै एउटा के भन्न चाहन्छु भनेदेखि होइन, अहिलेसम्म एकछिन है,
एकदम मिडिया चाहिँ पार्टीगत निष्पक्ष हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, क्यामेरा चिन्ह स्वतन्त्र।
मिडिया स्वतन्त्र हुनु पर्यो है।
ल फेरि
अनि त्यसपछिबाट अहिलेसम्म बालेन शाहको भिजन, बालेन शाहको के कसो सबै चिज, बालेन शाहको जति पनि राम्रो चिजहरू नराम्रो चिजहरू जति पनि छन् नि, यही मिडियाले गर्दाखेरि पब्लिकमा हाम्रो सब देशभर फिजाइरहेको छ, जसले गर्दाखेरि उसको भिजन उसको सोच सबले मन पराइरहेको छ, जसको फलस्वरूप यो सबै भिडियो होइन,
त्यसलाई चाहिँ अबको युवालाई डिमोरलाइज नगरौँ कि, अबको युवा चाहिँ
अहिले हामी यहाँ कम देखिएला होइन, तर बालेनलाई देशभरिबाट सपोर्ट छ।
जसको फलस्वरूप अहिले मद्दत भइरहेछ। त्यस्तै गरी राजनीतिको बारेमा म भनिदिन्छु एकचोटि है, एकचोटि है, राजनीतिको बारेमा म भनिदिन्छु।
इन्टरनेसनल पनि सपोर्ट छ, इन्डियाको मिडियाले समात्यो है भनेपछि
हरेक 5 वर्षमा एकजनाले जितेर जान्छ हो, जितेर जान्छ, चाहे त्यो जुनसुकै होस्, प्रधानमन्त्री होस्, वडा अध्यक्ष होस्, मेयर, उपमेयर जोसुकै होस्। हाम्रो बालेन शाह मेयरमा उठिरहेको छ, जित्छ पनि, तर जित्यो भन्नेमा देश बनिहाल्छ भनेर नसोच साथीहरू। एउटा कुरा ध्यान दिएर सुन्नु,
आजको भोलि समय लाग्छ, हामी सबै
किनभने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ, त्यतिखेर हामीलाई मिडियाको साथ चाहिन्छ, मिडियाको साथ चाहिन्छ।
हो।
किन भन्दाखेरि अहिलेसम्म कसैले गर्न नसकेको चिज बालेन शाहले गर्न जाँदैछ। बालेन शाह हरेक एक नेपाल
बालेन शाह, बालेन शाह, बालेन शाहलाई सुरुवाती अग्रतासँगै यो जित्ने लक्षण हो क्या। त्यस कारणले बालेन शाह भनेको चाहिँ व्यक्ति होइन, अभियान हो। यो सिङ्गो चाहिँ तपाईँको यो पुरानो दलहरूप्रति चाहिँ एउटा मिसाइल हो। त्यसले गर्दाखेरि बालेन शाहको जितले सिङ्गो राजनीतिलाई चाहिँ परिवर्तनको दिशामा
एटम बम सोच्दा हुन्छ,
बालेन दाईलाई
लानेछ भन्ने कुरा आम युवाले विश्वास गरेका छन्। पक्कै पनि हामी यहाँबाट जितेर मात्रै जानेछौँ।
हारेर त जाँदै जाँदैनौँ।
त्यही भएर त बालेन दाईलाई परेकै लौरो हो नि, सेकाउन परेकै लौरो
बालेनको जनताको
देशको नेपाल आमाको।
धेरै धन्यवाद अहिलेसम्मको साथको लागि र फेरि पनि साथको लागि हामी
सबैजना सुरुदेखि नै हामीलाई साथ दिनुभएको छ। यसपालि मिडियाले जसरी बालेन दाईलाई कभर गरेर जसरी उहाँहरूलाई सपोर्ट गर्नुभएको छ नि, र टोल टोल गाउँ गाउँ चोक चोक जसलाई मोबाइल पनि चलाउन आउँदैन, जसले मोबाइल हातमा पाएको छ बाहिर विदेशमा भएर चाहिँ रेमिटेन्सले चलेको देशलाई भनिन्छ होइन, तिनीहरूको हातमा मिडियाले पुर्याइदिनु भएको छ बालेनलाई।
होइन, काठमाडौँ महानगर मात्रै होइन, मेचीदेखि महाकाली त्यो चुच्चो निस्केको ठाउँ के अरे कालापानी, त्यहाँसम्म पनि पुग्नु भएको छ। मिडियालाई हाम्रो नमन छ, मिडियालाई हाम्रो नमन छ। हाम्रो देशको मिडियाले सपोर्ट गर्नुभयो भने युवा अगाडि आउँदो रहेछ। भनेपछि पावरफुल मिडिया हो। मिडिया भनेको सबभन्दा पावरफुल स्रोत हो। मिडियालाई एकदम thank you.
बुढापाकाका दिन गए, युवाहरूको दिन आए, युवाहरूले बनाउँछ देश।
तपाईँहरूले हाम्रो धेरै समर्थन छ। अबदेखि मिडियालाई नेपालमा सबैले समर्थन गर्नेछ।
अनि अर्को
हामीले मिडियालाई धेरै समर्थन गर्छौँ। अबको युगमा मिडियाले हामीले जुन डिजिटलको कुरा गरेका छौँ नि, हामीले जुन डिजिटलको कुरा गरेको छौँ त्यो मिडियाले पुरा गरिदिनु भएको छ। हो, यसरी नै हामी डिजिटलबाट जान्छौँ। यो सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई बालेन दाईको तर्फबाट म पक्ष भएर चाहिँ एकदम धन्यवाद।
जनताले के भन्छ? जनताले के भन्छ? जित कसको? बालेनको।
अब एकछिनलाई रेस्ट गरौँ है।
बालेन शाहले के भन्छ?
यो यति हो कि यति?
यो ठिक अपडेट।
देशलाई चाहिएको छ परिवर्तन। गाइस, यो हरेक युवाहरूको आवाज यो हो कि आजको दिनसम्म जे भयो भयो, भोलिको बिहानी फेरिनेछ, नयाँ सूर्य उदाउनेछ, भिजन बालेनले देखाउनेछ।
50,000 कट्छ होइन,
हरेक युवाहरूको सपना, हरेक युवाको चाहना जाग्यो युवा, बन्छ नेपाल, हो कि होइन? जित्नुपर्छ कसलाई? परिवर्तन चाहिएको कसलाई? हामीलाई, देशलाई, नेपाल आमालाई।
देशलाई
बालेन, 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 बालेन। यदि यो जित बालेनको भयो भने, यदि यो जित बालेनको भयो भने बालेनको मात्रै हुँदैन, हरेक एक युवाको हुन्छ। जो नेपालमा छ, जो स्वदेशमा छ, जो स्वदेशमा छ,
परिवर्तन चाहने हरेक जनताको जित हो यो। परिवर्तन चाहने हरेक युवाको जित हो यो। भनेको देशले चाहेको हो, युवाले रोजेको हो। अहिले चाहिँ बालेनले जित्नै पर्छ,
हरेक बालकदेखि वृद्धसम्मकोले आशीर्वाद दिएर आफ्नो भविष्यको लागि सबैले आफ्नो एउटा छाप दिएर यसरी बालेनलाई सपोर्ट गरेका छौँ।
योचोटि
भर्खर त सुरुवात हो, इनर्जी बचाऊ।
यो जित हुन्छ हरेक नेपाली, हरेक सबैजनाको, नेपाल आमाको। भ्रष्टाचारी अब टिक्दैन, किनकि लौरीले सेकाउँछ, बालेनले गरेर देखाउँछ।
लौरीले सेकाउँछ,
जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ।
देशलाई चाहिएको परिवर्तन, चाहे त्यो सत्ताको होस् चाहे जेसुकै होस्, अब निस्किन्छ। गयो सबै एउटा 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 उखान सबैलाई थाहा थियो नि, युवालाई चान्स दिएन, युवालाई चान्स दिएन। युवा थियो हाम्रो त्यहाँ पनि, तर युवा कति वर्षकोलाई भन्ने, 45 माथिको 70 वर्षको युवा नेता। ए हामी चाहिँ के बालक, बालक, 70 वर्षको युवा नेता, हामी बालक।
म त जन्मेकै छैन।
अब पालो हाम्रो, अब पालो हाम्रो। प्लिज सबैजनाले एकचोटि युवालाई चान्स दिनुहोस्।
अब पालो देशको युवाको।
देशको मुहार फेरिन टाइम लाग्दैन, देशको मुहार फेरिन टाइम लाग्दैन,
एउटा बालेनले त यस्तो गर्छ भने अरू हजारजना बालेन निस्क्यो भने के होला?
देशको मुहार फेरिन्छ,
फेर्नै पर्छ, फेर्नै पर्छ।
नेपाली उहाँलाई अझै गर्व। हाम्रै जित हो।
बालेन
जित कसको? जित कसको? जित कसको?
युवाको।
यसरी म एउटा एउटा कुरा यसरी भन्न चाहन्छु।
एकछिन, एकछिन, एकछिन,
यसरी एकैछिन, एकैछिन, एकछिन, एकछिन, एकछिन।
युवाको, युवाको, देशले रोजेको, युवाले रोजेको।
एकछिन, एकछिन, यहाँ सुन, यहाँ सुन है।
म यो अङ्कललाई यसरी भन्न चाहन्छु, बालेन 3 महिना अगाडि उठेको नाम बालेनले 52, स्थापित 50औं वर्षदेखि सिर्जित एउटा एमाले पार्टीबाट जम्मा 43 र 2007 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेसले जम्मा 41।
40 81।
एकछिन सुन्नुहोस्, सुनाऊ केटा, के छ सुनाऊ। पनि के अरे विदेशी होइन, एम्बेसीसित पनि कुरा गरिरहेको के छ हालखबर? होइन, जागर छ केटाहरूमा। अपडेट आयो, अपडेट ल केटा, अपडेट सुनाऊ। बालेन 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 बालेन। अब एकछिन ल
उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ, वडा नम्बर 14 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
अध्यक्ष बालेन समर्थक
तपाईँहरूले उहाँको पनि केही फुटेज लिन सक्नुहुन्छ।
तपाईँ वडा अध्यक्ष भएर बालेनलाई समर्थन गर्न आउनु भएको छ, के छ जित्ने आधार बालेन शाहहरूको के छ? जित्ने धेरै नै छ, जित्ने नै हुन्छ।
धेरै नै छ, 100% नै छ। उहाँको लागि मात्र लागिएको छ, आफ्नो लागि लागिएको छैन। पहिला एकजना स्वतन्त्रले पहिला देशको मुहार फेर्न सक्नुपर्छ होइन, त्यसपछि बाँकी आफै फेरिन्छ। एकजना सच्चा नागरिकलाई लिएर आउने मात्रै कमी छ। यो एकजना सच्चा नागरिकले देशभरिको लागि बोलेको छ, उहाँलाई अगाडि लिएर आउने मात्रै अभियान लागेको छ। उहाँलाई अगाडि लिएर आऊँ, त्यसपछि देशको मुहार फेरिन्छ, बिग्रेकालाई पनि सुधारिन्छौँ, राम्रोसित सरल तरिकाले हामी सुधार्दै जान्छौँ। अब युवाले सुधार्ने हो, आफू सुध्रिने, हामी सुध्रिने, हामीले सुधार्ने।
एकदमै देशले एकदमै
यदि सुधार मात्रै चाहिएको छ, अरू केही चाहिएको छैन। जान्छौँ आफ्नो एरियामा।
नेपालको राजनीति तरिका बुढाबुढीले जसरी गाली गर्दै राजनीति गरेका थिए, अब चाहिँ होइन काम गरेर भिजन देखाएर राजनीति गर्नुपर्छ भन्ने पनि हुन्छ।
5 वर्षसम्मै युवाको समर्थन हुन्छ।
धेरैभन्दा धेरै जम्मा भएको छौँ।
सबैले याद राख्नुपर्ने कुरा इतिहास फेरिँदैछ।
यहाँ हामीलाई तपाईँ हामीलाई पक्कै पनि
त्यही पदको बदरमा हो, जुन पदमा त्यो उनीहरू नआएको पदमा छाप लगाइरहेको जस्तै त्यहाँ छ नि, पदको बदर छ नि।
एक छ है। यो चिनो लगाउँदा यसमा बाँकी भएको छ, यता ठिक छ है। लौरो एक है। वडा अध्यक्ष सूर्य ठिक छ। त्यस पछाडि उपप्रमुख सूर्य 5, रुख 6, हलो 3, लौरो 3। 20वटा भयो। 20वटा भयो। 20मा ट्याली गर्ने भन्नुभयो होइन?
दुई रुख। प्रमुखमा रुख।
हिजोको बासी फोटो आज मिल्छ, हिजो दिन।
उपस्थित भइदिनु होला।
प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ भने माथि मतगणना कार्य हुन गइरहेको छ, कृपया गरेर।
ट्रलीलाई बिक्री गर्नु पर्यो यार, पहिला ट्रलीलाई भन्नु पर्यो नि।
अब सबै
ट्राफिक जाम भयो क्या, इन्टरनेट।